नमस्कार, ओसेवा। यो भिडियो हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा दुमी भाषा सिकौँ अभियानको अर्को श्रृङ्खलामा म फेरि उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा म तपाईंहरूलाई दुमी भाषामा रहेका सर्वनामहरू विषयमा छोटो परिचय दिन लागेको छु। सर्वनाम। नामको सट्टामा प्रयोग हुने पदहरूलाई हामी सर्वनाम भन्छौँ, जसलाई हामी इङ्ग्लिसमा प्रोनाउन भनेर चिन्ने गर्दछौँ। सर्वनाम वा प्रोनाउन विशेष गरी पुरुष र वचन अनुसार फरक फरक हुने गर्दछ। प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुषका पुरुषगत भेदहरू हुन्छन् भने नेपाली तथा अङ्ग्रेजीमा हामीले एक वचन सिङ्गुलर र बहुवचन प्लुरल रूपमा चाहिँ हामीले पाउने गरेका छौँ। तर हाम्रो भाषा अर्थात् दुमी भाषामा एक फरक प्रकारको विशेषता पाइन्छ। दुमी भाषामा एक वचन, दुई वचन र बहुवचन गरेर तीनवटा वचनमा सर्वनामलाई प्रयोग गरिन्छ। र ती सर्वनामहरूमध्ये पनि दुई वचन र बहुवचनमा समावेशी र असमावेशी गरी दुईवटा भेदहरू पनि रहेका छन्। आउनुहोस्, यी सबै प्रकारका सर्वनामका भेदहरूलाई थोरै थोरै जान्ने प्रयास गरौँ। प्रथम पुरुष। प्रथम पुरुषमा दुमी भाषामा जम्माजम्मी पाँचवटा सर्वनामहरू प्रयोग गरिन्छन्। एक वचन म, अङ। कतिपय ठाउँमा यसलाई आङु पनि भनिन्छ। अङ र आङुले एउटै म शब्दलाई बुझाउँछ। दुई वचन हामी दुई, इन्ची। दुई वचन हामी दुई, अन्चु। इन्ची भनेको चाहिँ तिमी र म, अन्चु भनेको चाहिँ ऊ र म, तिमी होइन कि ऊ र म। त्यसै गरी बहुवचनमा हामीहरू, इङ्की, हामी सबैजना, अङ्कु, हामीहरू तर तपाईँ बाहेक। यसरी दुमी भाषामा प्रथम पुरुषका जम्मा पाँचवटा सर्वनामहरू छन्। त्यसै गरी द्वितीय पुरुषमा एक वचन त, तिमी भन्दाखेरि आन, तपाईँ भन्दा आन्नी। दुई वचन तिमी दुई, आन्ची। बहुवचन तिमीहरू, आन्नी वा आनिमु। त्यसै गरी तृतीय पुरुषमा एक वचन ऊ, उम, दुई वचन उनी दुई, उन्ची र बहुवचन उनीहरू, उन्नी अथवा उनिमु। यसरी जम्माजम्मी प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष गरी दुमी भाषामा 11वटा सर्वनामहरू रहेका छन्। अब यी सर्वनामहरूलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा प्रतीक्षा गर्नुहोस् मेरो अर्को भिडियो। आजको लागि यहाँहरू सबैलाई धन्यवाद, सँगै नमस्कार।